व्रत बस्नु भएको थियो क्या हो?
हजुर,
हो, कसको लागि बस्नुभयो?
श्रीमानको लागि।
श्रीमानको लागि व्रत बस्नुभयो। के के भनेर व्रत बस्नुभयो भन्नु त?
अब श्रीमानलाई राम्रो होस्, छोरछोरीलाई सन्तानलाई राम्रो होस् भनेर व्रत बस।
हो, तपाईँ हामी सबैलाई राम्रो होस्। तपाईँको शुभ नाम?
मेरो देवी घरती, रेसुङ्गा नगरपालिका 14।
कहाँबाट आउनुभयो? समुद्रबाट है। हस्, अब घर जाने बेला भएको छ होला है। हस्, राम्रोसँग जानु होला। सबै यो टिम पुरै आप्चौरको हो। ल यतापट्टि फर्किनुहोस् त सबैजना। आमा कहाँबाट आउनुभएको हो र?
हामी तल्लो टाढा हो, हिँड्दै हिँड्दै आउने, लोड्दै लोड्दै जाने हो।
हिँड्दै हिँड्दै आउनुभयो। त्यही भएर खोला तरेर धर्म कर्म गर्न हिँड्दै आउनुभयो हो र?
हो त्यो कति हो, जति पनि हो। हो, मेरो नाम तुलसी खराल।
हजुरको शुभ नाम? कस्तो लाग्यो आज श्रावणको अन्तिम सोमबार? तपाईँ त बुढी मान्छे भएर पनि यसरी हिँड्दै धर्म गर्न आउनुभएको रहेछ।
हिँड्दै आएँ, दुई फेर नाचेँ, हिँड्दै हिँड्दै आइयो, लोड्दै आइयो, त्यही हो।
ए दुई फेर नाच्नुभयो। यता आमा कहाँबाट आउनुभयो?
म आँपचौरबाट।
आँपचौरबाट आउनुभयो।
हजुर हजुर, हिँड्दै हिँड्दै हो।
हिँड्दै हिँड्दै आउनुभयो। धर्म कर्म गर्न त आमा हिँड्दै आउनु पर्ने रहेछ होइन?
हिँड्दै आउनुपर्छ, लोड्दै गाडी त हिँड्ने होइन धर्म गर्न त, लामो बाटो हिँड्न पर्छ।
हो, एकदमै राम्रो हो। के माग्नुभयो यहाँ आएर भगवान्सँग?
यहाँ त अलि राम्रो होस्, मेरो छोरा नातिलाई राम्रो होस् अनि वरदान माया मलाई स्वस्थ रहोस्, सन्चो होस् अनि।
ए त्यही भएर वरदान माग्नु है।
हजुर।
हस्, अवश्य पनि। दर्शक महानुभाव, यति बेला हामी मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौर गुल्मीबाट प्रत्यक्ष तपाईँमाझ यो भिडियो देखाइराखेका छौँ। र आज श्रावण अन्तिम सोमबार दर्शक महानुभाव, विभिन्न मठ मन्दिरमा भेला लागे जस्तै कोटेश्वर मन्दिरमा पनि यहाँ मेला लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै दर्शनार्थी आइरहनु भएको छ, भक्तजनहरू आइरहनु भएको छ। हामी कुराकानी गर्दैछौँ। यता मस्ती आउनुभएको छ, कता कताबाट आउनुभयो?
हामी नमस्कार सम्पूर्णलाई।
नमस्कार। हजुर,
हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 5 आँपचौर बरारुखदेखि छौँ हामी यो टोलका।
सबै यो टिम पुरै आँपचौरको हो।
हजुर,
ल यतापट्टि फर्किनुहोस् त सबैजना।
बरारुखा टोल।
ए सबैको टोलै आउनुभएको हो?
हजुर, आमा समूहको अझै पनि यता तत्र कता छिरलिनु हो, अझ मस्तै समूहमा।
आमा समूहको टिम हो कि क्या हो? धर्म कर्म गर्न आउनुभएको छ हिँड्दै हिँड्दै।
हजुर,
कस्तो लागिरहेको छ आज श्रावणको अन्तिम सोमबार? सायद व्रत पनि बस्नुभएको छ होला।
एकदम रमाइलो आनन्द। यहाँ आएपछि घरै जान मन नलाग्ने के गर्ने, घर पनि जान पर्यो, गृहस्थी भएपछि सबै सम्हाल्न पर्यो।
ए हो, ए
हामीले यहाँ धेरै आस्था राखेका छौँ, यहाँ भनेको पनि सबै पुगेको छ अझसम्म। अझै पनि सबैले मान्यता गर्नुहोला, यहाँ आस्था राख्नुहोला भन्न चाहन्छौँ।
है। तपाईँलाई पनि यहाँ आएपछि घरै जान मन लाग्दैन हो?
हजुर।
यता बच्चा बोकेर पनि आउनुभएको रहेछ। बच्चा कहाँबाट आउनुभयो? आप्चोरबाटै हो?
हजुर।
हो। कस्तो लागिरहेको छ यहाँ आप्चोरमा? यति रमाइलो छ, धेरै दर्शनार्थीहरूको भिड छ।
हजुर, एकदम रमाइलो।
व्रत बस्नु भएको छ तपाईँ पनि?
हजुर,
कसको लागि बस्नुभयो?
परिवारको लागि।
परिवारको लागि, सबैको कल्याण होस् भनेर है।
हजुर,
हाम्रो लागि पनि बसिदिनुहोस् न, यसो कल्याण होस् भनिदिनुहोस् न भगवान्सँग।
सबै यहाँ आउनुभएका सम्पूर्णको लागि हो।
हो, यो हेर्नुहुने सबैको कल्याण पक्कै हुनेछ है।
हस्,
ल यहाँहरूलाई धन्यवाद यहाँ आउनुभएकोमा है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शक महानुभाव, पक्कै भने यहाँ भिड छ। यति बेला कोटेश्वर मन्दिरमा छौँ हामी मुसिकोट नगरपालिकाबाट। यी साना साना बच्चादेखि वृद्धसम्म आउनु। कहाँबाट आउनुभयो हजुर?
आम्चरबाट।
आप्चोरको टिम त धेरै ठुलो छ कि क्या हो? यतापट्टि आउनुहोस् त। आप्चोरको टिम धेरै ठुलो छ हो, सबै आप्चोरबाट आएको भन्नुहुन्छ हो।
अँ, धेरै ठुलो हो।
कस्तो लागिरहेको छ यहाँ? निकै रमाइलो छ।
खुसी लाह, एकदमै रमाइलो ह।
भजनमा नाच्नुभयो कि नै?
नाच्यो।
हजुरको शुभ नाम?
मोना खरेल।
मुना खरेल है।
हजुर।
हस्, दर्शन गर्नुभयो, के माग्नुभयो भगवान्सँग?
गरियो। केही मागेन, सधैँभरि राम्रो होस् त्यति हो।
हो, हस् हस् हस्। ल नानीको पनि राम्रो होस्। र दर्शक महानुभाव, हामी विशेष त यहाँको महत्त्वको विषयमा हामी कुरा गरिराखेका छौँ। म अघिल्लो भिडियोमा पनि यहाँलाई प्रस्तुत गरेको थिएँ र हामीसँग गुरु पनि हुनुहुन्छ। कृपया अलिकति अगाडि आइदिनुहोस् न। उतापट्टि भजन चलिरहेको छ, अलिकति यता आइदिनुहोस् न। उतापट्टि भजन चलिरहेको छ र हामी यतापट्टि बसेर बोलिरहेका छौँ, केही डिस्टर्ब हुनसक्छ साउन्डमा। गुरु जय जय कोटेश्वर।
जय जय कोटेश्वर। म गुरु त होइन, म यो त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समितिको अहिले कार्यवाहक अध्यक्ष हुँ।
हजुर
मैले जहिलेबाट यो यहाँ प्रादुर्भाव हुनुभयो भगवान् शङ्कर, त्यतिखेरबाट नै म संस्थापक पनि हो।
हजुर,
म त्यतिखेर गाविस अध्यक्ष थिएँ र म अहिले गुरु नभएर म यो व्यवस्थापन समितिको अध्यक्ष हो, कार्यवाहक अध्यक्ष हो।
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो रुद्रराज खरेल हो।
भगवानको आस्था राख्नेहरूको लागि चाहिँ मलाई गुरु भन्न असाध्यै मनपर्छ, त्यसैले पनि मैले गुरु भनेको है।
धन्यवाद छ। गुरु भन्ने अब समाजमा नेतृत्व गर्ने, अन्धकारबाट हटाउने होइन, उज्यालोतर्फ लैजानेलाई गुरु भन्छ। गुरु भन्ने शब्द त्यति औतुलो होइन, राम्रो हो।
तपाईँले पनि त धर्म बचाउनको लागि अहोरात्र मेहनत गर्नुभएको छ, खटिरहनु भएको छ, तपाईँले अरूलाई सिकाइरहनु भएको छ, हामी जस्तो नयाँ पुस्तालाई पनि यसरी सिकाइरहनु भएको छ होइन। हाम्रो लागि तपाईँ चाहिँ गुरु हो।
तर मलाई एकदम धन्यवाद छ।
तर म के परमा आफैमा पनि त्यति ज्ञानी नभएको हुनाले, म यो साधनामा जो लागेको हुनाले म गुरु भन्दाखेरि मलाई अलिकति त्यस्तो भावना भएको, तर ठिकै छ, धन्यवाद छ।
हामी सधैँभरि भगवान्को चेलो नै हौँ र यहाँ अहिले करिबन आज कति आकलन केही गर्न सकिन्छ, कति दर्शनार्थी आउनुभएको थियो?
अहिले आज त हामीले त्यहाँ बसेर समीक्षा गऱ्यौँ। हामीले लगभग 3000बाट 4000को हाराहारीमा आज भक्तजन आएको हामीले अनुमान गऱ्यौँ। र हामीले आगामी साल एउटा के सोच्यौँ भने हामी साथीहरू बसेर दुईवटा नाका छन् हाम्रा, दुईवटा नाकामा दुईजना साथीहरूलाई राखेर त्यो आकलन गर्ने, त्यसको सबै लेखाजोखा राख्ने भन्ने पनि सोचिराखेका छौँ। र आज हामीहरूले 3000बाट 4000 दर्शनार्थी यहाँ आएको हामीले अनुमान गऱ्यौँ।
कोटेश्वर भगवानको दर्शन गरिसकेपछि के लाभ लिन सकिन्छ, के प्राप्त गर्न सकिन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
एउटा त भगवानको आस्था राख्ने हाम्रो वैदिक हिन्दू धर्ममा यो एउटा भगवान्प्रति आस्था राखेपछि स्वतः त्यसबाट शान्ति प्राप्त हुन्छ, यसमा कुनै दुविधा नै छैन। र सबभन्दा यो हाम्रो वैदिक सनातन धर्म नै सबभन्दा पुरानो धर्म हो। यसैबाट विभिन्न किसिमका धर्महरू उत्पत्ति भएका हुन् र यो पौराणिक र अति पुरानो धर्म हो। यसबाट आस्था हुन्छ र मानिस मानिस बिचमा एउटा द्वन्द्व नभएर मित्रताको सद्भावको भावना प्रकट हुन्छ। जस्तै आज पनि यहाँ कुनै जात जातिको भेदभाव छैन, होइन? हामी सबैले सबैप्रति यति आत्मीयता छ। यो भगवानको सेवा गर्नु भनेको आत्मीयता हुनु हो कि एक अर्काप्रति सद्भाव जगाउनु, अर्काप्रति माया हुनु, उसले आफूलाई माया गर्नु, होइन? अब सँगै बाँच्ने, सँगै हिँड्ने, सँगै अब यो समाजको सेवा गर्ने, यसरी भगवानको सेवा गर्नाले आत्मीयता बढ्छ र सहयोग बढ्छ र एक अर्काप्रति सहयोग गर्ने भावना बढ्छ। यो नै सबभन्दा ठुलो प्रमुख कुरा हो।
यो कोटेश्वरमा लागिरहेको यो मेलाले समाजको लागि के सन्देश फैलिन्छ? जस्तो यहाँको मुसिकोटको यो समाज एकताप्रति त म कृतज्ञ नै छु, एकदमै उदाहरणीय रहेछ। अझै थप के सन्देश फैलाउन सकिन्छ होला आजको यो मेलाले पनि?
यो कोटेश्वरको मेलाले त पहिलो कुरा के छ भने यो यहाँ यो प्रकृतिको then, अब यो लुकीको स्वर्ग भनेर हाम्रा कोटेश्वरका साथीहरू, कोटेश्वर समूहले पनि यसलाई प्रचार प्रसार गरेको छ। र यहाँ एउटा के छ भने सद्भाव, यहाँ सबै जहाँसुकैका मान्छेहरू यहाँ आएका छन्, एकता भएको छ र भगवान्प्रति आस्था छ, कोटेश्वर महादेवप्रति आस्था। अर्को कुरा तपाईँलाई मैले के पनि भन्न चाहेँ भने यो घरमुता भन्ने यो पौराणिक ठाउँ, यो कहिलेबाट पूजा गर्न थालेको भने यो पालतिर जो छ, हामीले यहाँ घरमुताको पूजा गर्ने थिए अघि बाबुबाजेले, घरमुता झाँक्री देवता भनेर भनिन्थ्यो। र यही ठाउँमा राति 12 बजे पनि अब यहाँ आएर बत्ती बोल्थ्यो भन्ने हाम्रो परम्परा छ। त्यो यो बत्ती बोल्ने ठाउँ हो। र यहाँ आएपछि र युवाहरूमा, वृद्धहरूमा, त्यसै गरेर बालबच्चाहरूमा एउटा धर्मप्रतिको आस्था, हिन्दू धर्मप्रतिको आस्था र समाजप्रतिको गर्नुपर्ने योगदान, जस्तै एउटा व्यक्तिले 13-13 लाख रुपियाँ खर्च गरेर एउटा ट्रस्ट निर्माण गरिदियो, एउटा व्यक्तिले एउटा 4.5 लाख रुपियाँ खर्च गरेर यहाँ होमन कुण्ड बनाइदिइराखेको छ, होइन? एउटा व्यक्तिले फेरि यहाँ अब के अरे पाकशाला बनाइदिन्छु भनेर बोलिराखेको छ। एउटा व्यक्तिले जस्तै देवीले यहाँ 3 लाख रुपियाँ मैले बनाइदिन्छु भनेर, बाटो बनाइदिन्छु भनेर बोलिराख्नु भएको छ। यो के हो भने चाहिँ भगवान् कोटेश्वरप्रतिको आस्था हो र उहाँले नै सबैलाई, तपाईँ हामीलाई आकर्षित गर्नुभएको छ। उहाँले नै हामी सबैलाई प्रेरित गर्नु छ, यहाँ बोलाउनु भएको छ। वास्तवमा हामी समितिले त के गरेका हौँ र सबै भगवान्ले बोला, अब लन्डनबाट, जापान, जर्मनबाट, अमेरिकाबाट यो रुद्रीको लागि पैसा पठाउनु भएको छ। यो हामीले गरेको त होइन, भगवान्ले नै आफै अब गर्नुभएको। र एउटा विश्वास पनि हो कि ईश्वरप्रति भनेको के हो भन्नुहुन्छ भने एउटा विश्वास पनि हो। त्यो विश्वासले हामीलाई चरितार्थ यहाँ भएको छ। यहाँ एमाले छैन, काङ्ग्रेस छैन, माओवादी छैन, कोही छैन, यहाँ केवल भक्तजन मात्रै छन्। यहाँ हामीले कुनै राजनीति प्रतिशोध छैन, राजनीति यहाँ हुँदैन। त्यो पनि भगवान् कोटेश्वरका कृपाले नै हो। कसैप्रति पनि यहाँ राजनीतिको भावना हुँदैन। केवल धर्म, वैदिक सनातन धर्मप्रतिको मात्रै आस्था हुन्छ। त्यही आस्थाले यो धर्म गरेको त्यही नै फल हो।
सधैँभरि यसै गरी नै अगाडि बढ्नु होला। धर्म जोगाउने यो अभियानमा तपाईँ लाग्नु भएको छ। सधैँभरि यो अभियान कहिले पनि नथाकोस्, यी कोमल पाउ कहिले पनि नरोकिउन्। तपाईँलाई शुभकामना र तपाईँबाट नै हामीले सिकिरहेका छौँ धेरै कुराहरू, थप आगामी दिनमा पनि सिक्नेछौँ। आगामी यात्राको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद छ। हामी सम्पूर्ण यो त्रिवेणी कोटेश्वर पूजा व्यवस्थापन समितिको तर्फबाट हाम्रो महेन्द्र कौशल लगायत हजुर ले आएर यहाँ प्रत्यक्ष प्रसारण गर्नुभयो। त्यसै गरेर आदरणीय सुमन खरेलजीले सजना डिजिटल आप्चोरले प्रत्यक्ष प्रसारण गर्नुभयो। र युवाहरूमा अब एउटा के मैले प्रमुख कुरा के भन्छु भने हामी हिन्दू युवाहरूमा वैदिक सनातन धर्मप्रतिको आस्था हुनुपर्छ, किनभने हाम्रो धर्म प्रत्येक दिन ह्रास हुँदै गएको छ। यहाँ इसाई मुसलमानहरूले यहाँ पाउँ जमाउँदैछन्, उनीहरूको इसाई भएको जम्मा 2100 वर्ष भयो, मुसलमान भएको लगभग 1450 वर्ष भयो होइन। अब तर हाम्रो हिन्दू धर्म आदि अनादि हो। त्यसबाट अहिले के भयो भने विभिन्न किसिमका विकृति आएर उतातिर आकर्षित भइरहेका छन्। मैले सम्पूर्ण युवाहरूलाई हाम्रो कोटेश्वर पूजा व्यवस्थापन समितिको तर्फबाट मैले उहाँहरूलाई अब फेरि यो कोटेश्वरमा एकत्रित भएर हामी सबै एकजुट भएर यसलाई अगाडि बढाउँ, यहाँबाट नै धर्मको सन्देश हामीले अगाडि विश्वभरि फैलाऊँ भन्ने मैले यही सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, हामीले केही कुरा कोटेश्वर सम्बन्धी बुझ्यौँ। यहाँ विभिन्न ट्रस्टहरू निर्माण पनि भइराखेका छन् र मनका धनीहरूले ट्रस्ट निर्माण गरिरहनु भएको छ र हामीले यो ट्रस्ट कसले निर्माण गर्यो भन्ने विषयमा पनि अब तपाईँलाई देखाउँदैछौँ। हामी जुन ट्रस्टभित्र बसिराखेका छौँ यति बेला र यो ट्रस्ट मनका धनी कसले बनाउनु भयो भन्ने विषयमा तपाईँलाई हामी जानकारी गराउँछौँ। र पानी आउँदा ओतिने यो जय जय कोटेश्वर महादेवको यो ट्रस्ट संरचना कसले निर्माण गर्नुभयो भन्ने विषयमा यहाँ तपाईँलाई लेखिएको छ, यहाँ बोर्डमा लेखिएको छ। दर्शक महानुभाव, मुसिकोट नगरपालिका आँपचौर 5 तल्लो फाँट निवासी स्वर्गीय हजुरबुवा दण्डपाणी तथा आमा मेनुका खरेल, बुवा हेमलाल खरेल, आमा जानुकी खरेलको स्मृतिमा छोरा रुक्माङ्गद खरेल, बुहारी राधा खरेल, नाति सार्थक, नातिनी भावना गङ्गाद्वारा यस ट्रस्ट निर्माण गरिएको छ। समिति मार्फत शिव अर्पण भएको मिति 2081 श्रावण 28 गते सोमबार भएको छ। आज यो ट्रस्ट हस्तान्तरण भएको छ कोटेश्वर मन्दिर व्यवस्थापन समितिमा र विशेष गरी त यहाँ भजन पनि निकै उत्कृष्ट भजन पनि हामी देख्न पाइयो। दर्शक महानुभाव, धेरैजना यहाँ नाच्नुभयो। अब लगभग साँझ पर्दैछ र जाँदै हुनुहुन्छ यहाँहरू। अब हाम्रो चेलीबेटीहरू धेरै टाढा टाढा जानुपर्नेछ। यो बिच जङ्गलको बिचमा र खोलाको छेउमा भएको मन्दिरले गर्दा धेरै टाढा जानुपर्ने भएको र यहाँ यातायात व्यवस्था नभएको, यहाँबाट तलसम्म हिँड्दै जानुपर्ने भएकोले हाम्रो चेलीबेटीहरू निस्किन लाग्नु भएको छ र निकै रमाइलो भयो। तपाईँ पनि आज श्रावणको यो वर्षको 5वटा सोमबारमध्ये श्रावणको अन्तिम सोमबारमा छौँ। आज हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। तसर्थ दर्शक महानुभाव, कस्तो लाग्छ? तपाईँ पनि कहाँ जानुभयो, कुन मन्दिरमा जानुभयो, तपाईँ पनि व्रत बस्नु भएको छ होला, कसैको लागि मनभित्र केही माग्नु भएको छ होला, हो पक्कै पनि पुरा हुनेछ। यो भिडियोलाई लाइक गरिदिनु होला, अत्यन्तै सेयर गरिदिनु होला। दर्शनार्थीहरू धेरै आउनु भएको थियो, यहाँ धेरै घुइँचो थियो र यहाँ पनि धेरै बस्नु भएको छ। सायद सबैजना घरतिर जान लाग्नुभएको। आमा कहाँबाट आउनु हो?
हामी भुकोबाट।
हो र हिँड्दै हिँड्दै खोला तरेर धर्म गर्न आउनुभयो हो।
हजुर,
अनि कस्तो लाग्यो आज? निकै भजनमा रमाउनु भयो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। नाच्नुभयो?
नाच्छु।
यता नाच्नुभयो सबैजना? नाच्नुभयो? कस्तो लाग्यो आजको यो श्रावणको यो वर्षको अब अन्तिम सोमबार? यो वर्षभित्र हामीले अब खोजेर पनि पाउँदैनौँ होइन? राम्रो लाग्यो तपाईँ?
एकदम राम्रो लाग्यो।
यहाँ दर्शनार्थीहरूको निकै भिडभाड छ। आज यो वर्षको अन्तिम सोमबार निकै रमाइलो भयो। आँपचौर भजन समूहले निकै राम्रो प्रस्तुति दिनुभयो र सबैलाई भक्तजनहरूलाई नचाउनु भयो। विशेष त आँपचौर जय जय कोटेश्वर समूह र आँपचौर भजन समूहलाई विशेष धन्यवाद। र यो ट्रस्ट निर्माण गर्नुहुने सहयोगी दाता लगायत अझै मन्दिर यतापट्टि एउटा मन्दिर बन्दैछ, संरचनाहरू निकै बन्दैछन्। हामीले सबै मनका धनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। एक एकको नाम लियो भने तपाईँ धेरै लामो भिडियो हुनसक्छ र तपाईँलाई बोर पनि लाग्न सक्छ। तसर्थ सबै एकमुष्टमा कोटेश्वर महादेवले हामी सबैको रक्षा गर्नुहुनेछ भन्ने हामी आशा गरौँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला, फलो गरेर अत्याधिक सेयर गर्नुहोला। म प्रकाश टन्डन अहिलेको लागि ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी तपाईँको पल शुभ रहोस्। हरेक पलको अपडेटको लागि सार्थक मझेरी टिभी हेर्दै रहनुहोला। धन्यवाद।